भलिबल इतिहासमै पहिलो फ्रेन्चाइज लिगको रूपमा गत वर्ष सुरु भएको EWV को दोस्रो संस्करण भदौ 20 देखि 28 गतेसम्म पोखराको बहुउद्देशीय कभर्ड हलमा आयोजना हुँदैछ। पहिलो संस्करण काठमाडौँमा भव्य रूपमा सम्पन्न गरेको आयोजक इन्फिनिटी रिम्सले यसलाई विकेन्द्रीकरण गर्न लक्ष्य अनुरूप दोस्रो संस्करण उपत्यका बाहिर आयोजना गर्न लागेको जनाएको छ। दोस्रो संस्करणमा पनि 6 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गरेका थिए। यसको प्रत्यक्ष प्रसारण भने हिमालयन टिभी प्रिमियमबाट हुनेछ र मनोरञ्जन साझेदारी अथवा इन्टरटेनमेन्ट पार्टनर भने टिकटक लाइभ अफिसियल इन्टरटेनमेन्टबाट गरिनेछ। यस लाइभले अपडेट, बिहाइन्ड the scene भिडियोहरू, फ्यान च्यालेन्जहरू र स्टेडियममा इन स्टेडियम इन्गेजमेन्ट जोनहरू प्रदान गर्ने योजना बनाएको छ। यसपटक भने खेलाडीहरू अक्सन समेत गरिएको थियो, जुन नेपाली भलिबल इतिहासमै पहिलो पटक हो। यही भदौ अन्तिममा पोखरामा आयोजना हुने वात्सल्य एभरेस्ट महिला भलिबल लिग EWV को दोस्रो संस्करण खेल्न थाइल्यान्ड, नेदरल्यान्ड्स, रुसदेखि ब्राजिलसम्मका खेलाडीहरू नेपाल आउने भएका छन्। लिगका लागि सहभागी 6 फ्रेन्चाइज टिमले विदेशी खेलाडीहरू अनुबन्ध गर्ने क्रम तीव्र बनेको छ। फ्रेन्चाइजहरूले आफूले अनुबन्धन गरेका विदेशी खेलाडीहरूको नाम सार्वजनिक गरिरहेका छन्। कति विदेशी खेलाडी त नेपाल आइपुगेका छन्। यो समाचार आज हामीले तपाईहरूलाई प्रदान गर्दैछौँ। त्यसको लागि तपाईहरूले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ यसपटक विशेष गरी थाइल्यान्डसँगै नेदरल्यान्ड्स, रुस र ब्राजिलका खेलाडीहरूको संख्या धेरै भएको छ। यही चार देशका खेलाडीहरूको चर्चा पनि बढी छ। यसपटक पहिलो संस्करणको विजेता कर्णाली एक्स सहित Madhesh United, Kathmandu Spikers, Lalitpur Kings गरी चार टिम निरन्तर छन्। यस्तै गण्डकी थन्डर्सको स्थानमा पोखरा निन्जा र चितवन शक्तिको स्थानमा लुम्बिनी लावाज नयाँ टिमको रूपमा आएको छ। हरेक टोलीले 3 विदेशी खेलाडी आफ्नो टिममा अनुबन्ध गर्न सक्नेछन्। पहिलो संस्करणमै एसिया, युरोप, अफ्रिका र अमेरिकाबाट गरी 18 खेलाडीले काठमाडौँमा आएर खेल्दा एभरेस्ट महिला भलिबल लिगको चर्चा देश विदेशमा भएको थियो। यसपटक पनि विदेशी खेलाडीहरू 18 जना नै आउनेछन्। यसपटक ल्याटिन अमेरिकी राष्ट्र ब्राजिलबाट समेत महिला भलिबल खेलाडीहरू लिग खेल्न नेपाल आउँदैछन्। यसले लिगको चर्चा थप विश्वभर फैलिएको देखिन्छ। यस्तै युरोपियन राष्ट्र नेदरल्यान्ड्सबाट समेत यस संस्करणमा खेलाडीहरू नेपाल आउँदैछन्। अहिले साबिक उपविजेता ललितपुर किङ्ससहित मधेस युनाइटेड, काठमाडौँ स्पाइकर्स र लुम्बिनी लावाजले 3-3 विदेशी खेलाडी अनुबन्ध गरिसकेका छन्। यस्तै पोखरा निन्जाले पनि 3 र कर्णाली एक्स स्विसले र 2 विदेशी खेलाडी अनुबन्ध गरेका छन्। अब कर्णालीले 1 विदेशी अनुबन्ध गर्न बाँकी रहेको छ। थाइल्यान्डदेखि नेदरल्यान्डसम्म, रसियादेखि ब्राजिलसम्मका खेलाडी उपस्थित हुने भएका छन्। त्यसले गर्दा नेपालको माहौल छुट्टै किसिमको रोमाञ्चक बन्नेछ। एभरेस्ट महिला भलिबल लिगमा पहिलो संस्करणदेखि नै विदेशी खेलाडीहरूले नेपाल आएर खेलेपछि यसको चर्चा बढेको थियो। दोस्रो संस्करणमा पनि कस्ता विदेशी खेलाडी आउलान्, पहिलो संस्करणबाट कति विदेशी खेलाडीहरू दोहोरिएलान् भन्ने दर्शकहरूको कौतूहलता थियो। अब त्यो कौतूहलता लगभग मेटिएको छ। पहिलो संस्करण खेलेका ललितपुरका 2 थाइल्यान्डका खेलाडीहरू बाहेक अरू सबै नयाँ विदेशी खेलाडी आउनेछन्। यसपटक विशेष गरी थाइल्यान्डसँगै नेदरल्यान्ड्स, रुस र ब्राजिलका खेलाडीहरूको संख्या धेरै छ। यी चार देशका खेलाडीहरूको चर्चा पनि बढी छ। त्यसमा पनि विश्वकै महिला भलिबलमा चर्चित राष्ट्रहरू ब्राजिल र नेदरल्यान्डबाट पहिलो पटक नेपालमा खेल्न आउन लागेका हुन्। यस्तै महादेशका हिसाबले हेर्ने हो भने एसिया, युरोप, अमेरिका, उत्तर र ल्याटिन दुवैबाट खेलाडीहरू आउँदैछन्। अहिलेसम्म अनुबन्ध भएका मध्ये सबैभन्दा धेरै नेदरल्यान्ड्स र थाइल्यान्डका सर्वाधिक 3-3 खेलाडी छन्। यस्तै रुस र ब्राजिलबाट 2-2 खेलाडी अनुबन्ध भएका छन्। यसै गरी America, Kyrgyzstan, Kazakhstan, Italy, Serbia, Croatia र बुल्गेरियाबाट एक-एक खेलाडी अनुबन्ध भएका छन्। एभरेस्ट महिला भलिबल लिगमा अनुबन्ध भएका विदेशी खेलाडीहरू नेपालमा आएर लिग खेल्न निकै उत्साहित देखिन्छन्। त्यसमा पनि अधिकांश विदेशी खेलाडीहरू पहिलो पटक नेपाल आएको आउन लागेकोले पनि उनीहरूलाई उत्साहित भएका देखिन्छन्। कुन कुन टिममा कुन कुन विदेशी खेलाडीहरू छन् र प्रत्येक टिममा को छ त मर्की खेलाडी, त्यो विषयमा अब छलफल गरौँ। कर्णाली एक्स साबिक विजेता कर्णाली एस विसले यस सिजन ल्याटिन अमेरिकाबाट विदेशी खेलाडी अनुबन्ध गरेको छ।
कर्णालीले अहिलेसम्म दुई विदेशी खेलाडी अनुबन्ध गरेको छ। सुमित्रा रेग्मीको कप्तानीमा कर्णालीले पहिलो सिजन अपराजित रहँदै लिगको उपाधि जितेको थियो। उपाधि रक्षा गर्ने अभियानमा रहेको कर्णालीले अब एक विदेशी अनुबन्ध गर्न बाँकी छ। यस्तै ललितपुर किङ्स, साबिक उपविजेता ललितपुरले यसपटक पनि थाइल्यान्डबाटै तीन विदेशी खेलाडी अनुबन्ध गरेको छ। दुवैले ललितपुरलाई पहिलो संस्करणमा फाइनल पुर्याउन महत्त्वपूर्ण योगदान गरेका थिए। राष्ट्रिय टिमकी लिबेरो सलिना श्रेष्ठ मार्क्यु प्लेयर रहेकी छन्। यस्तै गरी मधेस युनाइटेडमा पहिलो संस्करणमा एक खेल पनि नजिती पुछारमा रहेको मधेस युनाइटेडले यसपटक आक्रामक रूपमा विदेशी खेलाडी अनुबन्ध गरेको छ। मधेसले युरोपियन राष्ट्र नेदरल्यान्डबाट तीनजनै विदेशी खेलाडी अनुबन्ध गरेको छ। राष्ट्रिय टिमकी मुख्य स्पाइकर निरुता ठगुन्ना मार्के खेलाडी रहेकी छन्। यस्तै काठमाडौँ स्पाइकर्स। काठमाडौँ स्पाइकर्स पहिलो संस्करणमा तेस्रो भएको थियो। पहिलो संस्करणमा फाइनल पुग्न असफल भएको काठमाडौँले दोस्रो संस्करणमा अझ बलियो भएर आउने लक्ष्य राखेको छ। त्यसका लागि काठमाडौँले इटाली, बुल्गेरिया र काजाकस्तानको खेलाडी अनुबन्ध गरेको छ। नेपाली राष्ट्रिय टिमकी मुख्य स्पाइकर उषा भण्डारी मार्क्यु खेलाडी रहेकी छन्। यस्तै लुम्बिनी लाभाज, पहिलो संस्करण खेलेको चितवन शक्तिको दोस्रो संस्करण नखेल्ने भएपछि एभरेस्ट महिला भलिबल लिगमा नयाँ आएको टोली हो लुम्बिनी लाभाज। लुम्बिनी लाभाज र राष्ट्रिय टिमकी कप्तान अरुणा शाहीलाई मार्क्यु खेलाडी बनाएको छ। यसअघि अरुणा चितवन शक्तिको मार्क्यु खेलाडी थिइन्। पोखरा निन्जा। पोखरा निन्जाज यसपटक सिजन अर्को नयाँ टिम हो। गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै यसअघि गण्डकी थन्डर्सले लिग खेलेको थियो। यसपटक टिमको नाम पोखरा निन्जाज रहेको छ र मार्की खेलाडीमा पनि नयाँ खेलाडी छन्। युवा सेटर प्रगति नाथ पोखराको मार्क्यु खेलाडी रहेकी छन्। तपाईहरूलाई यी छवटा टिममध्ये कुन टिमको समर्थन गर्न चाहनुहुन्छ, हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। जति पनि विदेशी खेलाडीहरू र नेपाली खेलाडीहरू छन्, कुनै हिरोनीभन्दा कम देखिरहेका छैनन्। यो खेल निकै नै रोमाञ्चक हुने हामीले अनुमान गरेका छौँ र यो खेल हेर्न हामी उत्साहित छौँ। तपाईँहरू पनि पक्कै पनि यो खेल हेर्न उत्साहित हुनुहुन्छ। कहिले, कहाँ, कसरी भन्ने कुरा त हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ। अब तपाईँहरूले हाम्रो भिडियोमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने दिन सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नेपालका सम्पूर्ण खेल समाचारहरू एउटै युट्युब च्यानल मार्फत पाउन सक्नुहुन्छ।